अमेरिकाको डिभी 2026 ओपन भइसकेको छ र यसको लागि अब हामीलाई डिभी भर्नको लागि अथवा आफैले डिभी भर्नको लागि यसमा एकदमै महत्त्वपूर्ण रोल खेल्ने भनेको फोटोको हुन्छ। फोटो तपाईँ फोटोकै आधारबाट तपाईँको रिजेक्सनसम्म पनि हुने गर्दछ। त्यो कारणले फोटो एकदमै इम्पोर्टेन्ट चिज हो। त्यो कारणले आज हामी यो भिडियोमा चाहिँ डिभी भर्नको लागि चाहिने फोटोको साइज, फोटो एडिट कसरी गर्ने, कस्तो किसिमको एडिट हुन्छ भन्ने कुराहरू सम्पूर्ण जानकारी तपाईँले यो भिडियोमा पाउन सक्नुहुन्छ। सो भिडियो सँगै रहनुहोला र हामीले यो भिडियोको थ्रु चाहिँ आफैले घरमै बसेर कसैलाई पैसा नदिकन डिभी कसरी भर्न सकिन्छ भन्ने विषयमा पनि जानकारी दिनेछु। र अर्को कुरा चाहिँ हामीले अनलाइनको थ्रु कसैलाई डिभी भरिदेऊ भन्दाखेरि तपाईँको डिभी चाहिँ जतिसुकै तरिकाले भरे पनि त्यो पर्फेक्टली हुँदैन, त्यो बिग्रिन्छ नै। किनभने त्यसको रिजन पनि आजको भिडियोमा दिनेछु कि तपाईँ आफै भर्नुहोस् घरमै बसेर, जुन हामीले तरिका सिकाउँछौँ, कि तपाईँ जहाँ डिभी भर्ने ठाउँ छ त्यहीँ गएर भर्नुहोस् तपाईँको आफ्नो उपस्थितिमा। तर आज देखाइने कुराहरूलाई ध्यानमा राखेर उसले भरेको छ कि छैन त्यो कुराहरू पनि ध्यान दिनुहोला। भिडभाडको बिचमा जस्तो तस्तो तरिकाले तपाईँको नाम एड्रेस राखिदिएर सामान्य तरिकाले फोटो राखिदिएर डिभी भर्यो भने चाहिँ तपाईँको डिभी पर्दैन, तपाईँको डिभी चाहिँ रिजेक्ट भएर जान्छ। त्यो कारणले गर्दा धेरै कुराहरू हुन्छ, सम्पूर्ण जानकारी दिनेछु। सो भिडियो सँगै रहनुहोला र हाम्रो यस युनिटी गुरु युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। पुरा भिडियोको लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानलमा आएर हेर्नुपर्ने हुन्छ। ओके, सो आउनुहोस् अब कम्प्युटरको स्क्रिनमा लगाएर हेरौँ यसको प्रोसेस के कस्तो हुन्छ, विशेष गरी फोटो कस्तो बनाउनु पर्ने हुन्छ भन्ने विषयमा रहेर जानकारी लिउँ। तपाईँले गुगलमा गएर सिम्पल EDV 2026 मात्रै सर्च गर्नुहोस्, अरू कुनै चिज केही पनि सर्च गर्नु पर्दैन। यो धेरै मान्छेले धेरै थरी भनिरहेका हुन्छन्, जस्ट यति हानिदिनु भयो भने टाइप गरिदिनु भयो भने पुग्छ। त्यसपछि यहाँनिर फर्स्टमै आउँछ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर आउँछ है। तपाईँले यसमा गएर एकचोटि क्लिक गरिदिनुहोस्। यहाँनिर गएर क्लिक गरिदिइसकेपछि अब तपाईँको चाहिँ यसमा मैले यसलाई न्यू ट्याबमा ओपन गर्छु। यहाँ गएर ओपन गरिसकेपछि अब डिभी ओपन भइसकेको छ। यसको इन्स्ट्रक्सनहरू के के छन् सबै भनेको हुन्छ। ल हेर्नु, डिभी भर्नको लागि के के इन्स्ट्रक्सनहरू चाहिन्छन्, के के कुराहरू आवश्यक पर्छ भन्ने कुराहरू चाहिँ तपाईँले यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब तपाईँको फोटोको कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँनिर देखाउँछ र यहाँबाट गएर चाहिँ तपाईँले डिभी भर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ विशेष गरी हामीले फोटो कस्तो हुनुपर्छ त, डिभी त भरौँला, गएर फर्म भर्नु त जसले पनि सकिहाल्छ, तर त्यसको लागि चाहिने भनेको मोस्ट इम्पोर्टेन्ट चिज भनेको फोटो हो। त्यो फोटो चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी लिउँ है त। अब यहाँनिर फोटो इक्जाम्पल भन्ने अप्सनमा तपाईँले क्लिक गरिदिनुहोस्। तपाईँ यो अमेरिकाको यो वेबसाइटमा डाइरेक्ट आइपुग्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो स्याम्पल फोटोहरू हो। यस्तो फोटोहरू चाहिँ एक्सेप्ट हुन्छ। ल हेर्नुहोस् है, एक्सेप्टेबल भिजा फोटोज भनेको छ है। यसलाई हेर्नु, यहाँनिर यसरी यो क्लिक हानेको फोटो चाहिँ तपाईँको एक्सेप्ट हुन्छ। र यहाँ केही इक्जाम्पलहरू पनि दिएको छ, जसलाई हेर्नु। अब यो फोटो चाहिँ रिजेक्ट भएको छ। किन रिजेक्ट भएको छ भने यसको पछाडि छाया परेको छ। नेपालमा जति पनि डिभी भर्ने ठाउँ छन्, मोस्ट अफ the ठाउँ, मैले सबै ठाउँ चाहिँ भन्दिनँ है, फेरि मोस्ट अफ the ठाउँमा चाहिँ यो कुरा ध्यान दिएका हुँदैनन् त्यहाँको व्यक्तिहरूले, छाया परेकै हुन्छ। धेरै जस्तो ठाउँ मैले नै एक दुई ठाउँमा भिजिट गरेको छु, त्यहाँनिर धेरै ठाउँमा मैले सबै ठाउँमा मैले भनेको छैन, कतिपय एकदमै राम्रो तरिकाले भर्ने ठाउँहरू पनि छन् है। तर धेरै जस्तो ठाउँ मैले कतिपय ठाउँबाट देखेको, कतिपय मान्छेले अब यो वर्षदेखि स्टार्ट गर्ने, यो चाहिँ अब फर्म भर्ने त हामीले पनि भरिदिइहाल्छौँ भन्ने तरिकाले चाहिँ गरेको हुन्छ। र यो कुराहरूलाई ध्यान नदिँदाखेरि चाहिँ तपाईँको डिभी पर्दैन। तपाईँको फोटो पर्फेक्ट साइजमा पनि छ, तर यो छाया पर्यो, तपाईँको फेसमा लाइट नभएको कारणले चाहिँ तपाईँको यो फोटो एक्सेप्ट हुँदैन। अर्को कुरा चाहिँ यो जुन कपालहरू लेडिजको हुन्छ अथवा त्यो दाँत देखाएर हाँसेको हुन्छ, यस्तो चाहिँ एक्सेप्ट हुँदैन है। यो यस्तो किसिमले दाँत देखाएर हाँस्नु पनि भएन फोटोमा। र अर्को कुरा चाहिँ यो टाउको बाङ्गो गरेर यसरी गर्नु पनि भएन। र यो यसमा चाहिँ व्हाइट क्लियर फेस आएन, नेचुरल फेस आएन, त्यो कारणले यो फोटो रिजेक्ट भएको छ। र यो फोटोमा चाहिँ जुन हाँसेको छ यसमा चाहिँ एक्सेप्ट किन भएको छ भने अब यसमा चाहिँ जस्तो हाँसेको छ तर दाँत देखाएको छैन, एटलिस्ट दाँत देखाएर यहीँ गरेर हाँस्ने मान्छेहरू हुन्छ धेरै जस्तो फोटो खिच्दाखेरि, त्यसरी गर्नु भएन, यस्तै गरेर गर्नु भएन। बच्चाको केसमा अथवा ठुलोको केसमा पनि यस्तो खालको फोटो चाहिँ हुनु पर्यो, यो लेभलको साइजमा हुनु पर्यो। अब यो फोटोमा सबै ठिक छ, ल हेर्नु अब किन रिजेक्ट भयो भन्दा यसमा लाइट परेन फेसमा, अब यसमा छाया पनि आएको थिएन, केही पनि थिएन नि त, तर यो फोटो एकदमै पर्फेक्ट थियो।
हो, यो केस र यो केस चाहिँ हामीले डिभी भर्ने सेन्टरहरूमा चाहिँ यो केसहरू दोहोरिन्छ है। धेरै जस्तो ठाउँमा तपाईँले, अब मैले भिडियो त बनाइ नै हाल्छु कसरी डिभी भर्ने भन्ने विषयमा। यदि तपाईँलाई त्यसरी नै भर्न आएन, तपाईँ कुनै डिभी सेन्टरमै गएर भर्न खोज्नुभयो भने यो दुईटा कुरा चाहिँ हेर्नु होला। तपाईँको फोटो खिच्दाखेरि पछाडि छाया परेको छ कि छैन र तपाईँको फेसमा लाइट परेको छ कि छैन, त्यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। तपाईँको फेसमा लाइट छैन, पछाडि मात्र लाइट भयो भने काम छैन। तपाईँको फेसमा मात्र लाइट आयो तर ब्याकग्राउन्डमा चाहिँ व्हाइट ब्याकग्राउन्डमा लाइट नपरेर त्यो ग्रे कलरको भइदियो भने पनि तपाईँको फोटोलाई चाहिँ एक्सेप्ट गर्दैन। यो कुराहरू ध्यान दिनुभयो। अब यस्तो फोटो हुनु पर्यो, पर्फेक्ट फोटो भनेको यो फोटो यहाँनिर देखिएको छ। यस्तो किसिमले यहाँनिर सबै छ है। ल हेर्नु, आँखा कान दुईवटै देखिन पर्यो, कपाल ठिक्क छ। अब ब्याकग्राउन्ड पनि एकदमै व्हाइट छ र फेसमा पनि राम्रो लाइट परेको छ। यस्तो किसिमले तपाईँले फोटो खिच्नुभयो भने चाहिँ तपाईँको फोटो चाहिँ एकदमै राम्रो तरिकाले एक्सेप्ट हुन्छ। अब तपाईँसँग मानौ मोबाइलबाट तपाईँले फोटो खिच्नुभयो, मोबाइलको फोटो पनि एक्सेप्ट हुन्छ। तपाईँलाई DSLR camera नै चाहिन्छ भन्ने छैन। अहिले एकदमै राम्रो राम्रो मोबाइलहरू आएको छ, फोटोहरू राम्रो आउँछ। अब तपाईँले फेसमा एकदमै राम्रो लाइट दिनुभयो, घरै भर्दै हुनुहुन्छ भने चाहिँ म तपाईँलाई कस्तो फोटो हुनुपर्छ भने जानकारी दिन्छु है त। जस्तै घरमै भर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो लाइट प्रपर गर्नुहोला र तपाईँले ब्याकग्राउन्डलाई चाहिँ व्हाइट गर्नुहोला र तपाईँले फोटो खिच्नुहोस्। फोटो खिच्दाखेरि त्यो फोटोको साइज चाहिँ ठुलो आएको हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी एडिट गरेर ठ्याक्क डिबी भर्न रेडी गर्ने भन्ने विषयमा रहन्छ है। त्यसको लागि तपाईँले यहाँनिर फोटोको टुल पनि दिएको छ, हेर्ने फोटो टुल भन्ने अप्सन छ यहाँ, देख्नुभयो। अब यसमा गएर तपाईँले क्लिक गर्नुहोस्। मैले यसलाई न्यू ट्याबमा ओपन गर्छु। यहाँ हेर्नुहोस्, इक्जाम्पल यसरी दिएको छ है। अब यसमा आएर यहाँ तपाईँले चुज फोटो भन्ने अप्सन छ, तपाईँले यहाँनिर गएर जानुहोस्। यहाँनिर गएर मैले तपाईँलाई दुईटा इक्जाम्पल दिएर फोटो चुज गराएर देखाउँछु है त। एउटा यो फोटो अपलोड गर्नेछु र एउटा यो फोटो अपलोड गर्नेछु। कुन फोटो पर्फेक्टली बस्छ तपाईँले हेर्नुहोस्। यो फोटो चाहिँ एक्सेप्ट हुँदैन, हेर्नुहोस् है। यो फोटोको साइज के छ, मिनिमम फोटोको साइज चाहिँ 600 × 600 को साइज चाहिँ हुनु पर्यो। यो फोटो चाहिँ एक्सेप्ट हुँदैन। अब यो फोटोलाई मैले ब्याक गरिदिन्छु। अब मेरो पर्फेक्टली बस्ने फोटो चाहिँ कुन बस्छ त भन्दाखेरि यो फोटो चाहिँ मेरो बस्छ, किनभने त्यो मेरो साइजमा छ। अब तपाईँले क्यामेराबाट खिचेको फोटो चाहिँ एक्सेप्ट गर्छ, यहाँनिर अटोमेटिक उसले साइज डिटेक्ट गरिदिन्छ र त्यो फोटोलाई चाहिँ तपाईँलाई अपलोड गर्न सक्नुहुन्छ। ल हेर्नु, मेरो यो फोटो आयो, यस्तो हुनु पर्यो। फेस क्लियर छ, ब्याकग्राउन्ड क्लियर छ, सबै कुराहरू छ, कान दुईवटा देखिएछ, आँखा राम्रोसँग देखिएछ, सबै एकदमै पर्फेक्ट। यो फोटो चाहिँ अब एक्सेप्ट भयो। अब यसलाई चाहिँ हामीले डाउनलोड गरौँ। यसलाई यहाँनिर एक्सेप्ट एन्ड प्रोसिड भन्ने छ, यहाँ जानुहोस्। यहाँनिर गएर अब तपाईँले download image to your device भनेको छ, यसरी गएर यहाँनिर डाउनलोड भयो। अब मैले यसलाई ओपन गर्छु। यो साइजमा फोटो हुनु पर्यो अनि मात्रै हाम्रो डिभी भर्नको लागि एक्सेप्ट हुन्छ। अब यसमा मैले समरी गरिदिन्छु। सबभन्दा पहिला चाहिँ तपाईँको छाया पर्नु भएन कहीँबाट पनि, पछाडि फेसमा लाइट, अब यसमा फेसमा लाइट हल्का छ तर छाया पर्यो, एक्सेप्ट भएन। यसमा चाहिँ फेसमा पनि लाइट छैन, पछाडि पनि लाइट छैन। अब त्यो भएको हुनाले यो रिजेक्ट भयो है, यो दुईवटै रिजेक्ट भयो। अब यसरी चाहिँ पर्फेक्ट भएको चाहिँ हाम्रो फोटो पनि त्यही अनुसार नै हाम्रो भएको छ। त्यो कारणले गर्दाखेरि यो फोटो र तपाईँले यो फोटोमा हेर्नुहोस्, कुनै पनि डिफ्रेन्सेस देखिँदैन। लाइट फेसमा पनि छ, पछाडि पनि छ, फेसमा पनि छ, पछाडि पनि छ। हो, यस्तो किसिमको फोटो गर्नु होला। म समरी गरिदिन्छु सर समग्रमा। यहाँ आउनु होला, सबभन्दा पहिला dvprogram.state.gov मा तपाईँले यसमा आएर फोटो इक्जाम्पलमा जानु होला। फोटो इक्जाम्पलमा गइसके पछाडि चाहिँ अब तपाईँले यहाँनिर गएर टुल फोटोमा क्लिक गर्नु होला। टुल फोटोमा क्लिक गरेपछि यहाँनिर अप्सन आउँछ, यहाँनिर चुज फोटो गर्नुहोस् र तपाईँको फोटो अपलोड गर्नुहोस्। तपाईँको फोटो रेडी हुन्छ, त्यसलाई डाउनलोड गर्नुहोस् र डिभी भर्दाखेरि त्यही फोटोलाई राखेर डिभी भर्न सक्नुहुन्छ। अब डिभी कसरी भर्ने भन्ने विषयमा चाहिँ मैले नेक्स्ट भिडियो लिएर आउँछु। आज चाहिँ अब तपाईँले फोटो बनाएर रेडी राख्नु होला र भोलिको भिडियोमा चाहिँ तपाईँलाई मैले डिभी कसरी भर्ने भनेर पर्फेक्ट तरिकाले सिकाउने छु। तपाईँले आफैले नै घरमै बसेर मजाले भर्न सक्नुहुन्छ। यदि तपाईँ अन्य देशहरूमा युरोपतिर अथवा क्यानाडातिर कतै जाँदै हुनुहुन्छ र तपाईँलाई सिभी कभर लेटरको आवश्यक परेको छ भने चाहिँ हामीलाई भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। हामीले तपाईँको लागि सिभी कभर लेटर सहुलियत रेटमा बनाइदिने प्रयास गर्नेछौँ, professional CV cover letter. So आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि इन्फर्मेटिभ लाग्यो भन्ने आशा गरेको छु र भिडियो मन पऱ्यो भने हाम्रो यस unity Guru YouTube channel like, share अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई म तपाईँहरूकै साथी हरिलाल बिदा हुन्छु। नमस्ते।